नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा कर सम्बन्धी अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज हामी भाडाका सवारी साधनले बुझाउनु पर्ने वार्षिक करका दरहरू के के हुन् त्यसको बारेमा जानकारी लिनेछौँ। यो भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्सक्राइब अप्सन छ, सब्सक्राइब गर्नुहोला र पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिइरहेका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ आजको श्रृङ्खलातर्फ। साथीहरू पुनः स्वागत छ। आयकर ऐन 2058 अनुसूची 1 दफा 4 को 13 मा भए बमोजिमको व्यवस्था अनुसार भाडाका सवारी साधनले वार्षिक रूपमा कति कर बुझाउनु पर्छ त आज हामी त्यो हेर्नेछौँ। दफा 13 मा के लेखिएको छ भने अनुसूची 1 दफा 4 को 13 मा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि भाडाका सवारी साधन धनीहरूबाट यातायात व्यवस्था कार्यालय मार्फत सवारी साधन दर्ता वा नवीकरणका बखत देहाय बमोजिमको वार्षिक कर असुल गरिनेछ। आयकर ऐन 2058 र 2075 को आर्थिक ऐनलाई समायोजन सहित यो आर्थिक ऐनलाई तपाईले ird.gov.np या तपाईले मिनिस्ट्री अफ फाइनेन्सको वेबसाइटबाट पनि डाउनलोड गरेर आयकर ऐनको अपडेटेड भर्सन तपाईले प्राप्त गर्न सक्नुहुन्छ। र यदि तपाईलाई गाह्रो छ भने चाहिँ डाउनलोड गरेर हेर्नको लागि सक्नु भएन भने मलाई इमेल गर्नुभयो पनि म तपाईहरूलाई पठाइदिनेछु। र यसमा चाहिँ अब सवारी साधनको किसिम र प्रति सवारी साधन बुझाउनु पर्ने कर यसरी दिएको छ। कार, जीप, भ्यान, माइक्रोबसको लागि र यसमा चाहिँ कार, जीप, भ्यान, माइक्रोबसको चाहिँ सीसी अनुसार क नम्बरमा 1300 सीसीसम्म चाहिँ 4000 रुपियाँ वार्षिक बुझाउनु पर्ने वार्षिक कर हो। त्यस्तै ख नम्बरमा 1301 देखि 2000 सीसी भित्रकालाई 4500 रुपियाँ प्रति वर्ष, त्यसपछि 2001 सीसीदेखि 2900 सीसीसम्म 5000, त्यस्तै 2901 सीसीदेखि 4000 सीसीसम्म 6000 रुपियाँ, त्यसपछि 4001 सीसीदेखि माथि सबै कार, जीप, भ्यान, माइक्रो बसहरूले वार्षिक 7000 रुपियाँ कर बुझाउनु पर्दछ। नवीकरण गर्दा या दर्ता गर्दा चाहिँ यति कर बुझाउनु पर्ने हुन्छ। त्यस्तै वार्षिक रूपमा भाडाका सवारी साधन मिनी बस, मिनी ट्रक, पानी ट्याङ्करहरू छन् भने वार्षिक रूपमा 6000 रुपियाँ बुझाउनुपर्छ। त्यस्तै भाडाका मिनी ट्रिपरलाई वार्षिक रूपमा 7000 रुपियाँ कर बुझाउनुपर्छ। त्यस्तै भाडाका ट्रक, बसहरू भए वार्षिक रूपमा 8000 रुपियाँ कर बुझाउनुपर्छ। त्यस्तै भाडाका dozer, excavator, loader, roller, crane जस्ता मेसिनरी उपकरणहरूले वार्षिक रूपमा 12,000 रुपियाँ सरकारलाई कर बुझाउनुपर्छ। त्यस्तै वार्षिक रूपमा भाडाका तेल ट्याङ्कर, ग्यास बुलेट ट्रिपरहरू छन् भने 12,000 रुपियाँ सरकारलाई कर बुझाउनुपर्छ। त्यस्तै ट्र्याक्टर छ भने 2000 रुपियाँ कर वार्षिक रूपमा सरकारलाई बुझाउनुपर्छ। त्यस्तै भाडाका पावर टिलरहरू छन् भने 1500 रुपियाँ वार्षिक कर बुझाउनुपर्छ। त्यस्तै भाडाका अटो रिक्सा, थ्री व्हिलर, टेम्पोहरू छन् भने 2000 रुपियाँ कर सरकारलाई वार्षिक दर्ता गर्दा या नवीकरण गर्दा बुझाउनुपर्छ। आज हामीले के हेर्यौँ त आयकर ऐन 2058 को अनुसूची 1 दफा 4 को 13 मा भए बमोजिम व्यवस्थामा भाडाका सवारी साधनहरूले वार्षिक रूपमा दर्ता गर्दा या नवीकरण गर्दा के कति करहरू बुझाउनुपर्छ यसको बारेमा हामी जानकारी लियौँ। र यो स्रोत छ आयकर ऐन 2000 को अपडेटेड भर्सन, भर्खर जनवरी 22 तिर वेबसाइटमा राखिएको थियो, आईआरडी को वेबसाइटमा, आन्तरिक राजस्व विभागको वेबसाइटमा, तपाईँ त्यहाँ गएर पनि यसलाई हेर्न सक्नुहुन्छ। साथसाथै आयकर ऐन 2058 मा भएको व्यवस्थालाई थप हामी कर पनि तिर्नुपर्ने हुनसक्छ, किनकि हरेक प्रदेशले आफ्नो हरेक वर्ष आर्थिक ऐन बनाएको हुन्छ। त्यो आर्थिक ऐनमा थप कर लगाउन सक्ने भएकोले हामीले थप कर लगाएको छ कि छैन, किनकि यहाँ मैले भनेको भन्दा तपाईहरूले थप कर तिरिराख्नु भएको हुनसक्छ। त्यस कारणले हामी आर्थिक ऐन हरेक प्रोभिन्सको आर्थिक ऐनसँग बाजिन गएकोमा या हरेक प्रदेशको आर्थिक ऐनमा यदि बढी लेखिएको छ भने योभन्दा थप कर बुझाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले यातायात व्यवस्था विभागको वेबसाइट dotm.gov.np मा गएर तपाईले हेर्नुहोला, म त्यसको लिङ्क पनि राखिदिनेछु। र त्यहाँ चाहिँ नोटिस बोर्डमा tax rate for fiscal year 2075-76 लेखिएको छ र यहाँ चाहिँ हरेक प्रोभिन्स 1, प्रोभिन्स 2, 3, 4, 5, 6, 7 मा चाहिँ सबैको प्रोभिन्सको दिएको छ र रोड कन्स्ट्रक्सन फीको पनि यहाँ चाहिँ पिडिएफमा दिएको छ। र म कसैलाई चाहियो भने यो पनि म तपाईलाई उपलब्ध गराउन सक्छु।
र म यो वेबसाइटको लिङ्क र यो डाउनलोड गर्ने अप्सनको लिङ्क पनि तपाईलाई राखिदिनेछु, किनकि आयकर ऐनले 4000 व्यवस्था गरेको छ भने प्रोभिन्सको फाइनेन्सियल एक्टमा केही थप गरेर 4500 पनि हुनसक्छ। त्यसकारणले यो चाहिँ प्रदेश अनुसार फरक फरक हुन सक्ने भएकोले यो ऐन पनि तपाईले पढ्नुपर्ने हुन्छ एक्चुअल कति अमाउन्ट हो भन्नको लागि। आजको श्रृङ्खलालाई यति नै बिट मार्छु। यदि तपाईले हाम्रो यस भिडियो मनपर्छ र हाम्रो च्यानलले दिँदै आएका भिडियोहरू मनपर्छ भने तपाईले हाम्रो भिडियोलाई लाइक सेयर गर्न सक्नुहुनेछ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।